रवि लामिछानेलाई अर्को वज्रपात, काठमाडौँमा पर्यो मुद्दा। नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा छानबिनका लागि पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने विरुद्ध पीडित परिवारले किटानी जाहेरी दिएको छ। पुडासैनीका परिवारले महानगरीय प्रहरी परिषद काठमाडौँबाट लामिछानेसहित सोही प्रकरणमा पक्राउ परेका सिधा कुरा जनतासँग नामको टेलिभिजन कार्यक्रमका कार्यरत युवराज कडेल र स्टाफ नर्स ओखलढुङ्गाकी अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएको हो। मृतककी श्रीमती सम्झना घिमिरे बुढासैनीले आफै प्रहरीमा उपस्थिति भएर किटानी जाहेरी दिएकी हुन्। किटानी जाहेरीमा उनले आफ्नो श्रीमानलाई लामिछाने, कडेल र कार्कीले हत्याको बाटो रोज्न बाध्य पारेकोले उनीहरूमाथि मुलुकी अपराध सङ्घीयता दुरुत्साहन अन्तर्गत कारबाही गर्न माग गरेकी हुन्। किटानी जाहेरी दिने क्रममा उनी भावुक भएर रोएको बुढासैनीका छिमेकी गोकर्ण नेउपानेले बताए। शनिबार 13 दिनको काजक्रिया सकेर आइतबार उजुरी दिएको परिवारले बताएको छ। 20 साउनमा चितवनको नारायणगढ स्थित एक होटलमा झुन्डिएको अवस्थामा मृतक फेला परेका बुढासैनीले मृत्युक अघि रेकर्ड गरिएको भिडियोमा उनीहरू तीनजनाका कारण आफूले आत्महत्या गर्न बाध्य भएको बताएका छन्। उक्त भिडियो केही दिन अघि सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। त्यस लगत्तै प्रहरीले लामिछाने र कडेललाई उनीहरू कार्यरत न्युज 24 टेलिभिजनको कार्यालय पानीपोखरी र कार्कीलाई कलङ्कीबाट पक्राउ गरेको थियो। उक्त घटना अहिले रहस्यमय बन्दै गएको छ। बुढासैनीको हत्यारा को जस्तो लाग्छ? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथ हामी आउनेछौँ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अझै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त। रवि लामिछानेलाई अर्को वज्रपात, काठमाडौँमा पर्यो मुद्दा। नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। माउन्टेन टेलिभिजनमा कार्यरत पत्रकार शालिकराम पुडासैनी आत्महत्या प्रकरणमा छानबिनका लागि पक्राउ परेका सञ्चारकर्मी रवि लामिछाने विरुद्ध पीडित परिवारले किटानी जाहेरी दिएको छ। पुडासैनीका परिवारले महानगरीय प्रहरी परिषद काठमाडौँबाट लामिछानेसहित सोही प्रकरणमा पक्राउ परेका सिधा कुरा जनतासँग नामको टेलिभिजन कार्यक्रमका कार्यरत युवराज कडेल र स्टाफ नर्स ओखलढुङ्गाकी अस्मिता कार्की विरुद्ध किटानी जाहेरी दिएको हो। मृतककी श्रीमती सम्झना घिमिरे बुढासैनीले आफै प्रहरीमा उपस्थिति भएर किटानी जाहेरी दिएकी हुन्। किटानी जाहेरीमा उनले आफ्नो श्रीमानलाई लामिछाने, कडेल र कार्कीले हत्याको बाटो रोज्न बाध्य पारेकोले उनीहरूमाथि मुलुकी अपराध सङ्घीयता दुरुत्साहन अन्तर्गत कारबाही गर्न माग गरेकी हुन्। किटानी जाहेरी दिने क्रममा उनी भावुक भएर रोएको बुढासैनीका छिमेकी गोकर्ण नेउपानेले बताए। शनिबार 13 दिनको काजक्रिया सकेर आइतबार उजुरी दिएको परिवारले बताएको छ। 20 साउनमा चितवनको नारायणगढ स्थित एक होटलमा झुन्डिएको अवस्थामा मृतक फेला परेका बुढासैनीले मृत्युक अघि रेकर्ड गरिएको भिडियोमा उनीहरू तीनजनाका कारण आफूले आत्महत्या गर्न बाध्य भएको बताएका छन्। उक्त भिडियो केही दिन अघि सञ्चार माध्यमबाट सार्वजनिक भएको थियो। त्यस लगत्तै प्रहरीले लामिछाने र कडेललाई उनीहरू कार्यरत न्युज 24 टेलिभिजनको कार्यालय पानीपोखरी र कार्कीलाई कलङ्कीबाट पक्राउ गरेको थियो। उक्त घटना अहिले रहस्यमय बन्दै गएको छ। बुढासैनीको हत्यारा को जस्तो लाग्छ? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथ हामी आउनेछौँ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अझै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त।